हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ म बारीमा आएको छु साथीहरू। हेर्नु न, हिजो अस्तिको हावाहुरीले बिजोग बनाइदिएको छ मेरो। कस्तो राम्रो फुलको कोपिला हालेछ साथीहरू, हेर्नु। सबै हावाले हेर्नु प्लालिङ्गै गरिदिएको छ हौ। आमामा, बकुल्ला हेर्नु त, बकुल्ला यता पल्टिने र उता पल्टिने। म जत्रो अल्को अल्को भएको थियो यो बकुल्ला होइन, हावाले कहिले यता पल्टाउने कहिले उता पल्टाउने गरेर त यस्तो गर्दैछ। हेर्नु, टेन बार उता नै बनाइदिएको छ, उता नै बनाइदिएछ बार। मुला हेर्नु साथीहरू, मुला यहाँ सबै एरियामा मुला थियो होइन, उखालेर खाइसक्यो। अब करिब करिब सकिसक्यो, अब धेरै छैन, दुई चारवटा बाँकी छ, अब दुई चारवटा बाँकी छ। हेर्नु न कस्तो मल पानी नपाउँदा पनि राम्रै भएको छ है। अलिअलि साग छ है, साग पनि मरिसकेछ साथीहरू, पहेँलो पहेँलो भइसकेछ साग सबै सबै। यहाँ फुल फुल फुलेको छ यहाँ। यो उखु उखु चाहिँ खाएर सकिसक्यो साथी, अब दुईवटा मात्रै बाँकी छ साथीहरू। बिचरा यसलाई पनि खानुपर्ने, खै यसको दिनै आएन खाने दिन। दुईवटा मात्रै छ, थियो होला 13 14 15वटा ढाक थियो, यहाँ पनि थियो। त्यो चाहिँ खाएर भ्याइयो, त्यो चाहिँ अब बाँकी छ। यी टिन हेर्नु न, यहाँ टिन पल्टाइरहेको छ हावाले। ऊ उताको बारीको टिन यहाँ उडाएर लिएर आएर ढलाइरहेछ। मेरो यहाँ इस्कुसले हेर्नु त कस्तो राम्रो भएको छ यो इस्कुसको। अस्ति थाँक्रा हालेको हावा आएर पुरै उडाएर हेर्नु न। यहाँ रुखमा लगाइदिएको नि त मैले, थाँक्रा हुन्छ भनेर होइन, रुखमा लगाइदिएको सबै हावाले त पल्टाङ पुल्टुङ। यी यता थाँक्रा त यता छ, यी यता लडिरहेछ हेर्नु न पुरै। के गर्नु अब यसलाई मैले फेरि अब यसलाई चाहिँ खन्ती लिएर आएको छु। खन्ने कुराले मजाले खनेर गाडेर हाँगालाई गाडेर अनि फेरि यही रुखमा चढाउनु छु साथीहरू। मैले के गर्नु, यसलाई फेरि कत्रो थाँक्रा चाहिन्छ नि त, यो रुखभरि हुन्छ अनि गएर यो सब रुखभरि हुन्छ। अनि त्यसपछि झारेर खाने हो।
साथीहरू, यो दुईवटा मुन्टा त यस्तै राम्रो मुन्टा। यो एक्स्ट्रा मुन्टा पनि टिप्दै साथीहरू। मेन मेन चारवटा मुन्टा चाहिँ नि रुखमा लगाइदिएको होइन। यो एक्स्ट्रा मुन्टाले चाहिँ मल मात्रै खान्छ नि त, अनि त्यही भएर यसको चाहिँ तरकारी खान्छौँ हामी। तपाईँहरू चाहिँ खानुहुन्छ खानुहुन्न तरकारी? यो इस्कुसको मुन्टा, यो चाहिँ हरियो इस्कुस हो होइन, हरियो इस्कुस हो, यत्रो यत्रो फल्छ क्या। यो चाहिँ मुन्टा खानुलाई। यो बकुला उठाउँदैछु है अब। यस्तोसँग भाँचिदिएको छ नि साथीहरू होइन। आफूले यस्तो दुःख गरेर ढाड दुखेर लगाएको फलफुल चाहिँ यसरी भाँचिँदा चाहिँ मनै भाँचिन्छ हो। ए फलफुलको भाँचेको होइन कि लगाउने मान्छेको मन भाँचिन्छ कि साथीहरू। कस्तो चित्त दुख्छ हो, कति दुःख गरेर लगाएको हुन्छ है। हावाले पडाङ पुडुङ गरिदिँदा त नलगाऊँ जस्तो हुन्छ कहिलेकाहीँ चाहिँ। अनि फेरि आफैले लगाएको अर्ग्यानिक तरकारी होइन, अलिअलि यसो पटाङ पुटुङ खान पाइन्छ। घरमा भएको फलफुल ट्यापटुप टिप्यो खायो, फ्रेस फ्रेस ताजा ताजा। बजार किन्न जानु पनि कहिलेकाहीँ नभएको बेलामा बारीमै भएको तरकारी ट्याङटुङ टिप्यो खायो, सजिलो, अर्ग्यानिक फ्रेस हो नि त। त्यही भएर यसो एउटा दुइटा लगाउँछु, अनि धेरै त लाउँदिनँ, अलिअलि एउटा दुइटा आफूलाई पुग्ने। ल साथीहरू, म चाहिँ काम गर्दै गर्छु होइन, भिडियो धेरै लामो भयो। Thank you for watching. पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। Bye bye.